एभ्रिवान, आजसम्म हामीले हेल्थ प्रमोसन्सको सिरिजबाट डिफ्रेन्ट इम्पोर्टेन्ट कन्सेप्टको बारेमा बुझेका छौँ, डिफ्रेन्ट डेक्लिरेसन्सको बारेमा छलफल गरेका छौँ, जस्तै Alma-Ata declarations, Ottawa Charter declarations, Adelaide declarations, Bangkok Charter declarations, Sundsvall declarations लगायत डिफ्रेन्ट डेक्लिरेसन्सको बारेमा छलफल गरेका छौँ। यो डेक्लिरेसन्स नेपालमा किन आयो, कहिले आयो, एउटा डेक्लिरेसन्स हुँदा हुँदै अर्को डेक्लिरेसन्स किन आउनु परेको होला, यसले हामी हाम्रो डेली लाइफमा कसरी बुझ्न सक्छौँ भनेर एकदम विस्तृत रूपमा छलफल गरेका छौँ। र यो पुरै डेक्लिरेसन्सलाई, यो पुरै हेल्थ प्रमोसन्सले एउटा इम्पोर्टेन्ट एसेन्समा एक्सप्लेन गर्नुपर्ने हो भने I think health promotions is all about creating त्यस्तो इन्भाइरोमेन्ट जहाँ मान्छेहरूले आफ्नो लाइफ हेल्दी र हेप्पी वेमा बाँच्न सकुन्। तर यहाँनिर क्वेसन आउँछ, एउटा healthy environment, healthy policies, healthy community बन्यो, तर यो healthy environment, healthy policies, healthy कम्युनिटीको बारेमा नलेज कसले दिन्छ, कसले लिन्छ र कसरी दिन्छ? कसले बताउँछ कि स्मोकिङ हाम्रो हेल्थको लागि कति हार्मफुल छ? कसले सिकाउँछ कि डायबिटिज फिजिकल एक्टिभिटिजको ल्याकले गर्दा हुन्छ, यसले हामी क्योर गर्नको लागि फिजिकल एक्टिभिटिज इम्पोर्टेन्ट छ? कसले बताउँछ कि जङ्क फुड कति हार्मफुल छ हाम्रो लाइफको लागि? र यही सब सिकाउनको लागि आयो हेल्थ एजुकेसन। हेल्थ एजुकेसन र हेल्थ प्रमोसन्स भनेको हामी एकदम सिम्पली वेमा बुझ्छौँ, तर it's all totally different आफूमै। हेल्थ एजुकेसन, हेल्थ प्रमोसन्स कसरी डिफ्रेन्ट हो भनेपछि, हेल्थ प्रमोसन्स भन्ने बित्तिकै हामीले क्रिएटिङ त्यस्तो इन्भाइरोमेन्ट जहाँ मान्छेले आफ्नो लाइफ हेल्दी वेमा बाँच्न सकोस् भनेर बुझ्छौँ भने, हेल्थ एजुकेसन भन्ने बित्तिकै मान्छेको नलेजमा, मान्छेको एटिट्युडमा, मान्छेको स्किलमा चेन्ज ल्याइदिने हो, प्र्याक्टिसमा चेन्ज ल्याइदिनु हो, सो that उसले आफ्नो लाइफ हेल्दी वेमा बाँच्न सकोस्। र यो दुइटै मिलेर एउटा हेल्दी लाइफ क्रिएट गर्छन्, एउटा हेल्दी नेसन्स क्रिएट गर्छन्, एउटा हेल्दी कम्युनिटी क्रिएट गर्छन् र एउटा हेल्दी वर्ल्ड क्रिएट गर्छन्। जस्ट इक्जाम्पल, कुनै पनि स्कुलमा जङ्क फुड प्रोहिबिट गरिदिनु र हेल्दी फुड मात्रै बेच्न पाइन्छ भनेर पोलिसी बनाइदिने हो भने यसले हामी हेल्थ प्रमोसन्स भनेर बुझ्न सक्छौँ। र त्यसकै अर्को ह्यान्डमा कुनै पनि स्कुलमा, कुनै पनि कम्युनिटीमा मान्छेहरूको नलेजमा लाइक जङ्क फुड किन खानु हुँदैन, हामीले हेल्दी फुड किन खानुपर्छ, कसरी खानुपर्छ, कति मात्रामा खानुपर्छ भनेर सिकायौँ भने यसले हामी हेल्थ एजुकेसन भनेर बुझ्न सकिन्छ। अनि यो दुइटै मिलेर एउटा मान्छेलाई एकदम हेल्दी बनाउँछ। सो अहिलेसम्म हामीले हेल्थ प्रमोसन्सको बारेमा कुरा गरिरहेको थियौँ भने अब आउने सिरिजमा हामी हेल्थ एजुकेसन्सको बारेमा कुरा गर्छौँ। हेल्थ एजुकेसन्स के हो, यो किन इम्पोर्टेन्ट छ, यसले किन मान्छेले आफ्नो लाइफमा चाहियो, कुनै पनि सानो आफ्नो ह्याबिट चेन्ज गर्नको लागि पनि किन हेल्थ एजुकेसन्स इम्पोर्टेन्ट छ र हेल्थ प्रमोसन्स इम्पोर्टेन्ट छ। एउटा मान्छे सिगरेट खाइरहेछ, स्मोकिङ गरिरहेछ भने त्यो स्मोकिङ छोड्नको लागि पनि एउटा प्रोसेस हुन्छ, एउटा मोड्युल हुन्छ, त्यो मोड्युलहरूको बारेमा हामी छलफल गर्छौँ। हेल्थ एजुकेसन्स अन्तर्गत भएको डिफ्रेन्ट मोड्युल्सको बारेमा हामी छलफल गर्छौँ र त्यसले डेली लाइफसँग जोडेर अनि हामी कसरी त्यसलाई आफ्नो डेली लाइफमा युज गर्न सक्छौँ भन्ने बारेमा पनि हामी छलफल गर्नेछौँ आउने सिरिजमा। So thank you so much for being part of health promotion सिरिजको। अब moving forward to see you health एजुकेसन्सको सिरिजमा पनि। अनि please let me know if you want anything understandable way जसमा तपाईँ बुझ्न सक्नुहुन्छ, मलाई यसरी गरेर बुझाइदिनु, मैले यसरी भनिदिनु भने I will try my best तपाईँको एसेस अनुसारले बुझाउन। So yeah, see you there.